नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज साप्सु कालिका हाईड्रोपावरले आईपीओ जारी गर्ने भएको छ। यो कस्तो कम्पनी हो, यसले कति किता आईपीओ जारी गर्दैछ र यसले कति दरमा चाहिँ आईपीओ जारी गर्नेछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। साप्सु कालिका हाइड्रोपावर एउटा जलविद्युत कम्पनी हो। साप्सु कालिका हाइड्रोपावरले पहिलोचोटि आईपीओ जारी गर्ने भएको छ। साप्सु कालिका हाइड्रोपावर कम्पनी लिमिटेडले आईपीओ जारी गर्न तथा निष्कासन गर्नका लागि प्रस्तावसहित साधारण सभाको आयोजना गर्ने भएको छ। भदौ 19 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले असोज 12 गते काठमाडौँ महाराजगञ्जमा रहेको कम्पनीको कार्यालयमा बिहान 10 बजेदेखि सभा आयोजना गर्ने निर्णय गरेको हो। सभामा कम्पनीको आईपीओ निष्कासन गर्ने सम्बन्धमा नियामक निकायबाट कुनै फेरबदल अथवा संशोधन अथवा थपघट गर्नका लागि निर्देशन प्राप्त भएमा सोही बमोजिम गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने तथा आईपीओ निष्कासनको सम्बन्धमा गत वर्ष भएको निर्णयमा आवश्यक परिमार्जन गरी स्वीकृतिका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा पुनः पेश गर्ने र कम्पनीको अधिकृत र जारी पुँजी वृद्धि गर्ने विशेष प्रस्तावहरू पारित गर्नेछ। यसले साथै गत आर्थिक वर्षको प्रतिवेदन लगायतका नाफा नोक्सान हिसाब तथा नगद प्रवाहको विवरण लगायतका विषयमा पनि वित्तीय विवरणहरू पनि पारित गर्नेछ। भिडियो हेरेर साथ दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र आगामी दिनमा यसको थप नयाँ नयाँ अपडेटहरू तपाईँलाई म लिएर आउने नै छु। धन्यवाद।